लाखको होइन करोडको क्षति भएको छ। र यहाँ
आफू पनि जाइन्छ होला जस्तो भएको थियो नि त।
र मोबाइल जलेर खरानी हुँदा चाहिँ कस्तो भएको थियो भनिदिनुहोस् न।
रुएँ नि म त, सोध्नु नि, रुएर एउटा साथी यतै आयो, त्यो साथी खोइ भने म त रोएको सब अगाडि म अगाडि गएँ।
रोयो नि मर त्यो अर्को जना रोएर एकजना त्यो यसरी भागो नि।
सम्पूर्णलाई फेरि पनि सेवा सेमुना होवा। अहिले चाहिँ हामी यो दुहबी नगरपालिका 8 सोनापुरमा रहेको जुट मिलमा हामी आइरहेछौँ। यहाँ चाहिँ हिजो दिउँसोको 4 बजेदेखि यहाँ चाहिँ आग लागि भएर चाहिँ यहाँ पुरै देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पुरै क्षति भएको छ। यहाँ लाखको होइन करोडको क्षति भएको छ।
कस्तो भएको थियो त्यतिखेरको अवस्था चाहिँ?
त्यतिखेरको अवस्थामा त आफू पनि जाइन्छ होला जस्तो भएको थियो नि त।
र मोबाइल जलेर खरानी हुँदा चाहिँ कस्तो भएको थियो भनिदिनुहोस् न।
रुएँ नि म त, सोध्नु नि, रुएर एउटा साथी यतै आयो, त्यो साथी खोइ भने म त रोएको सब अगाडि म अगाडि गएँ।
रोयो नि मर त्यो अर्को जना रोएर एकजना त्यो यसरी भागो नि। हामीहरूको सबै गुटुटुटु उता भाग्यो,
सब रुनुभयो त्यतिखेर।
म त रुएँ, अरू अरू पनि रुनुभयो, म त गुवा गुवा नै रोएको।
हामीहरूको पनि रोयो नि। अब त्यो साथी एउटा लीला भन्ने छ कि यो
मोबाइल पनि पड्कियो है।
मान्छे पनि यतै छ, साथी पनि आएन, साथी पनि त्यहीँ पर होला भनेर गुवा रुन नै आयो।
कता आयो, यता आयो भनेर आगो फेरि यतै आउँछ, आगो यतै आउँछ ला, अब त त्यो त गयो जस्तो
तपाईँको नाम चाहिँ?
सुनिता पौडेल।
लागेको थियो।
सुनिता पौडेल। तपाईँ चाहिँ 12 वर्ष भयो यहाँ काम गर्नुभएको।
सबैले उसैले खोजेर आयो त्यो बाहिर।
एकैछिनमा तेलको ट्याङ्कीमा लागेपछि चाहिँ सर्किट भएर गइगयो।
एकैछिनमा
फेरि मट्टी तेल छ नि त, मट्टी तेलबाट फेरि
हजुर,
मेन त हामीहरूको त लाइन पड्किन्छ, अब सबैले मर्छु भनेर
त्यो बनिन्छ, फेरि पटुवै पटुवा छ त सन्ने छिटो आगो पक्रिन्छ,
एकदम एकदम।
अनि सबै यो गरेर आत्तिएर भाग्यो नि।
छिटो आगो पक्रिन्छ। अनि मुरुरु कहाँदेखि कहाँसम्म पुऱ्याइदिन्छ।
तपाईँको शुभ नाम?
हामी त
मेरो नाम सीता चौधरी हो।
कति वर्ष भयो तपाईँ चाहिँ काम गर्नु?
हामी भयो 8 वर्ष भयो।
8 वर्ष भयो। तपाईँको नाम?
मेरो देवकी चौधरी।
तपाईँ चाहिँ कति वर्ष भयो?
मेरो त 17 वर्ष भयो काम गरेको।
17 वर्ष भइसक्यो है।
17 भन्दा बढी नाग्यो नि।
17 वर्ष भन्न नआएर यो कम्पनीले तपाईँले त्यस्तो केही बोनसहरू आजसम्म बोनस चाहिँ कसरी कस्तो दिन्छ?
केही दिएको ए बोनस त दिएको छ अलिअलि। बोनस अब ड्युटी हेरेर दिन्छ, कसैको 10,000, कसैको 8,000, 7,000, ड्युटी जति गर्यो त्यति।
ड्युटी हेरेर बोनस। यस खुसी हुनुहुन्छ होइन?
खुसी नै यत्रो दिनसम्म।
र यस्तो अब तपाईँहरूलाई यस्तो रोजगारी दियो, अब यस्तो घटना भयो, अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँहरूलाई भन्नु त?
ऊ आगो उता फेरि निस्किन थाल्यो।
आफूले गरेको काम र अब यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूलाई
यो आगो त फेरि अझै निस्किरहेछ त।
अब कम्पनीले दिन लाग्छ होला जस्तो लाग्छ। अब यो लाइन।
होइन, मैले भन्नु खोजेको अब आफूले गरेको काम
मनमा त उहाँहरूले अब हिजो त्यो आत्तिएको सुरुमा के भन्नुहुन्छ, अब त्यस्तै हो, अब आज भन्नुहुन्छ होला नि।
आज भन्नुहुन्छ होला। तपाईँ पनि त मोबाइल जुन जलेको छ त्यहाँ राखिरहनु भएको छ त देखाउनु होला, मेरो यस्तो यस्तो भयो, के छ यहाँको सुविधा, सेवा सुविधा, म 12 वर्ष भएको मैले काम गरेको भन्नुहुन्छ नि भनेर तपाईँले राम्रो तरिकाले भन्नुहुन्छ।
जानी जानी गराएको होइन हामीले।
त्यही त।
ल यसरी चाहिँ यहाँ जति पानी लाए पनि यो चाहिँ अब भित्रदेखि भुसभुस भुसभुस आगो चाहिँ निस्किँदो रहेछ है। अनि यहाँ मेसिनहरू चाहिँ पूर्ण रूपमा क्षति भएको छ। यहाँ चाहिँ लाखको होइन करोडको क्षति भएको छ। र यहाँ धेरै नेपालीहरूले नेपालकै सबैभन्दा धेरै कम्पनीहरूमा धेरै रोजगारी चाहिँ यहाँ गर्नुहुँदो रहेछ। यहाँ 4000 भन्दा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँ काम गर्नुहुँदो रहेछ। उहाँको रोजीरोटी चल्दो रहेछ भनौँ न, उहाँको घर परिवार चलाउने एउटा चाहिँ यो मिल, जुट मिल। अनि यहाँदेखि चाहिँ अब जुटको बोराहरू सबै यहाँको उत्पादन हुने ठाउँ हो। तपाईँहरूलाई हामी देखाउनेछौँ जुटको बोरा पनि कसरी उत्पादन हुनेछ भनेर। यी मेसिनहरू हेर्नु होला यहाँ। ल यहाँ चाहिँ अब आगो निभाउने काम पनि भइरहेको छ एकातिर, र एकातिर चाहिँ यो जुन बनाएर फेरि पुनः सुचारू गर्नुको लागि पनि धमाधम बनाउने कामहरू पनि भइरहेको छ। ल यो देख्न सक्नुहुन्छ तपाईँहरू, यो सबै जलेर चाहिँ यस्तो भइरहेको छ है। अनि यहाँदेखि जलेकोहरू यसरी बाहिर निकालिराख्नु भएको छ टिफरहरूले।
उताको पनि त्यही थियो क्या, यो सेक्सन थियो नि अलग्गै, स्प्रेडर भन्ने उता ठुलो त्यो सेक्सन गएको, बाँकी चाहिँ हाम्रो चाहिँ एट्याच छ, उनीहरूको चाहिँ अलग अलग भएकोले गर्दाखेरि यताको चाहिँ एट्याच छ, उताको चाहिँ अलग अलग।
हजुर।
फाइनली हाम्रो त्यो जुन बोरा हुन्छ नि त्यो चाहिँ यहीँ हुन्छ कि बाहिरै हुन्छ त्यो?
यहीँ हुन्छ, म देखाउँछु अहिले सबै। यो चाहिँ हाम्रो अलिक आधुनिक मिसिन। हेलो हजुर, हाम्रो ट्र्याक्टरको पनि लोड गराउनु। मान्छे दिएको छु त, मैले मान्छे दिएको छु। त्यहाँ धुलो झार्दै रहेछ कि माथिबाट धुलो लाग्छ। यो चाहिँ भयो अलिक आधुनिक मेसिन, एकैचोटि 3टा 4टासम्म निकाल्छ यसले चाहिँ होइन।
है।
पुरानो खालको चाहिँ यस्तो, अब यो चाहिँ अलिक पुरानो खाले, त्यो भन्दाखेरि आधुनिक चाहिँ ठिक।
मेसिनले पनि हाम्रो पुर्खाहरूले जुन चलाउँछ सिस्टम त त्यही रहेछ नि त।
हाम्रो त्यो तान बुन्छ नि, फर्मुला ठ्याक्कै त्यही हो।
त्यही त, त्यही रहेछ त्योमा।
एकछिन बोराको क्वालिटी पनि फरक फरक हुन्छ। यो अर्कै क्वालिटी भयो, त्यहाँ चलेको अर्कै क्वालिटी, त्यहाँ चलेको अर्कै, उता चल्ने अर्कै, विभिन्न क्वालिटीको हुन्छ। यो चाहिँ चिनीहरू प्याक गर्नको लागि विशेष युज हुन्छ, चिनी प्याक गर्ने प्रणाली चाहिँ।
हुन्छ अब, हुन्छ।
2 प्लान्टमा चाहिँ आग लागि भए पनि अरू प्लान्टहरू चाहिँ यसरी चलिरहेको छ। ल यसरी कसैले यो तानिरहेको छ, कसैले निकालिरहेको छ। ल यसरी चाहिँ बोरा उत्पादन भइरहेको छ यहाँ जुटको बोरा।